बिहिबार जानकी मन्दिरको मर्मत तथा सौन्दर्यकरणको सुरुवात गरिएको छ। यही आर्थिक वर्षभित्र जनकपुर धामलाई आकर्षक बनाउन सौन्दर्यकरण आयोजना सुरु गरिएको हो। मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवको अध्यक्षतामा वैदिक मन्त्रोच्चारण सहित सौन्दर्यकरण योजनाको शिलान्यास भएको छ। सौन्दर्यकरण आयोजना अन्तर्गत मन्दिर परिसरमा मार्बल, ग्रेनाइट लगाउने, मन्दिरका तीनवटै द्वार फेर्ने तथा ढल निकासको लागि ड्रेनेज बनाएर व्यवस्थित बनाउने काम हुनेछ। सफा पानीको अभाव भइरहने जानकी मन्दिरमा अब मन्दिर पस्नु अघि खुट्टा धुनका लागि मन्दिरको उत्तर तथा दक्षिण भागमा चरणगंगा बनाइने भएको छ। जानकी मन्दिरको अगाडि फुलबारीका लागि ल्यागुस्केप समेत निर्माण गर्ने योजना बनेको छ। मुख्यमन्त्री लालबाबु राउतले जानकी मन्दिर सौन्दर्यकरण योजनाको शिलान्यास गर्दै प्रदेश 2 को विकासको सुरुवात नै यसैबाट भएको घोषणा गर्नुभयो।
माता जानकी के मंदिर से शुरू गर्न चाहन्छु। मलाई विश्वास छ कि यो पवित्र भूमिबाट यदि हामी विकास निर्माणको कार्यक्रम सुरु गर्छौँ भने यो विकास निर्माणको, यहाँको विकासको गतिलाई कुनै पनि शक्तिले रोक्न सक्दैन।
जानकी मन्दिरका छोटे महन्त राम रोशन दास वैष्णवले जानकी मन्दिर परिसरमा रहेका सयौं मन्दिरहरू अहिले भग्नावशेषमा परिणत भएको भन्दै तिनलाई उठाउने विषयमा समेत चिन्ता रहेको बताउनुभयो। उहाँले जनकपुर धामको संरक्षणको प्रदेश सरकारको मात्रै दायित्व नभई देशकै भएको भन्दै जनकपुर धामले अझ धेरै महत्त्व पाउनुपर्ने बताउनुभयो।
विभिन्न शासक वर्ग शासन करैत एलखिन। सैकड़ों मंदिर में अखन जनकपुर में खोजल जाय तऽ धरोहर मंदिर सब 50-60 टा लुप्त भऽ गेलै, ओतऽ के भगवानो के लऽ गेलै से ठेकान नहि छै। इहो एकटा चिंता के विषय, हम ध्यान आकर्षण करबै छी प्रदेश सरकार के। हमर अहाँके ई शहर एकटा विश्व संपदा में चिन्हाबय वाला शहर ये जे अध्यात्म और सांस्कृतिक दुनू महत्वपूर्ण छै।
जनकपुर धाम पवित्र धार्मिक स्थल भएकाले यस क्षेत्रमा पुग्ने दर्शनार्थीका लागि उपयुक्त वातावरण निर्माण गर्नु आवश्यक छ। जानकी मन्दिर क्षेत्रमा ठाउँ ठाउँमा रहेको माछा मासुहरूको पसल हटाउने तथा त्यस क्षेत्रमा व्यवसाय गर्न समेत आचार संहितामा बस्नुपर्ने व्यवस्था गरे मन्दिरको महत्त्व बढ्नुका साथै तीर्थयात्रीको आकर्षण समेत बढ्नेछ। बटुकनाथ झा, जनकपुर।